सबैजना साथीमा नमस्कार। आज हामी पुस 11 गतेको गोरखापत्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। गोरखापत्रको पहिलो नम्बरको प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? यो रहेको छ 2080 भदौ 16 रसुवा। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ र सो जलविद्युत आयोजना विक्रमसम्म 2083 मङ्सिरभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। विक्रमसम्म 2080मा उद्यम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? डाक्टर नवराज केसी। कृति उनको रहेको छ शून्यको मूल्य। यो पुरस्कार राशि 1 लाख रुपियाँको रहेको छ। यो पुरस्कार विक्रमसम्म 2044 सालदेखि प्रदान गरिँदै आएको छ। त्यसै गरी तेस्रो नम्बर प्रश्न रहेको छ, नेपालको द्विपक्षीय हवाई सम्झौता गरेका मुलुकहरूको सङ्ख्या कति पुगेको छ? त्यो रहेको छ 41 र 41औँ कन्ट्री रुवान्डा रहेको छ। यो हालै 2080 पुस तथा इङ्ग्लिस डेट 2023 डिसेम्बरमा भएको हो। भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023बाट सम्मानित वाणिज्य बैङ्क कुन हो भन्यो भने चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। विक्रमसम्म 2080 पुस भिजा इन्टरनेसनलको डेबिट कार्ड प्रवर्धनमा उत्कृष्ट बनेको भन्दै अवार्ड प्रदान गरेको हो। बैङ्कले हालै मात्र भिजासँगको सहकार्यमा भिजा स्क्यान टु पे भुक्तानी प्रणाली सुरु गरेको छ। क्युआर मार्फत भर्चुअल भिजा कार्डबाट पेमेन्ट गर्न सकिने उक्त प्रविधि नेपालमै पहिलो भएको बैङ्कले जनाएको छ। त्यसै गरी पाँचौँ प्रश्न, Non Resident Nepali Association NRN California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मी को हुनुहुन्छ? मेडिकल अङ्कोलोजिस्ट डाक्टर अरुण शाही, जसको पुरस्कार राशि रहेको छ 51,000 रुपियाँ र ताम्रपत्र। यसअघि यो पुरस्कार डाक्टर शेखबहादुर पुनलाई प्रदान गरिएको थियो। नेपालमा कति प्रजातिको नागरिकता प्रदान गरिन्छ? 4। त्यो रहेको छ वंशज, अङ्गीकृत, समानार्थ र गैर आवासीय। विवाह अघि स्थानमा स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपियाँ प्रदान गर्ने स्थानीय तह कुन रहेको छ? मारिन गाउँपालिका सिन्धुली। यो चाहिँ अलि इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, यसलाई ध्यान दिनु होला। मिटर ब्याजी अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? 2080 वैशाख 20। भारतको हरित क्रान्ति वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? 2023 सेप्टेम्बर 28। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? विक्रमसम्म 2023 जुन 8, चौथो पटक। अब साथीहरूले यसको पहिलो, दोस्रो, तेस्रो पनि थाहा पाइराख्नु होला। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? यो रहेको छ अर्थ मन्त्रालय। नेपालको जिउँदो शहीद भनी कसलाई भनिन्छ भन्यो भने टङ्कप्रसाद आचार्य। उनी ब्राह्मण थिए, त्यही भएर उनलाई हत्या गरिएको थिएन। नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। यो रिपिट भएको रहेछ। विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? चीन रहेको छ। आणविक रिएक्टर बनाउने देश कुन हो त? चीन हो है पहिलो। अनि पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो? JN.1। डब्लुएचओले यो भेरिएन्ट क्रोन भेरिएन्ट सन्तति भएको जनाएको छ। यो भेरिएन्टबाट भारतमा सङ्क्रमण फैलिनुको साथै मृत्यु हुने क्रम पनि बढिरहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसअघि घातकका हिसाबले न्यून घातक जनाएको छ। अब यही कुरा सेम रिपिट भएको रहेछ डबलचोटि। अनि त्यसपछि 15 नम्बर प्रश्नमा नेपाल वायुसेना निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो? 2080 मङ्सिर 17। सुरुमा टिकट काट्ने दुई यात्रीलाई आन्तरिक उडानमा 50% छुट दिने, रातो निलो पहेँलो वर्गको अपाङ्गता परिचय पत्र भएकोले यो छुट पाउने व्यवस्था गरेको छ। यो चाहिँ अलि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू, यसलाई हेर्नुहोला।
विक्रमसम्म 2080 मङ्सिर 17 गते वायुसेना निगमले अपाङ्गता भएका यात्रुलाई हवाई यात्रामा 50% छुट दिने निर्णय गरेको छ। राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा बैरागी काइँला हुन्, जसको पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भन्यो भने बैरागी काइँला भए। नेपालको दोस्रो ठुलो विद्युत सबस्टेसन कहाँ निर्माण गरिएको छ भने सुनसरीको इनरुवा निर्मित 40 केभी क्षमताको इनरुवा सबस्टेसन प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्डले के गरेका थिए त 2080 पुस 6 गतेमा उद्घाटन गर्नुभएको थियो। उद्घाटन भएसँगै ग्यास इन्सुलेटेड प्रणाली GIAS मा आधारित स्वचालित सबस्टेसन चालु भएको हो। प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक व्यवस्था रहेको छ? यो हो यो एक होइन भनेपछि सङ्घीय व्यवस्थापिकामा के हुन्छ त दुई सदनात्मक हुन्छ। ओजन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? निम्बस रहेको छ। अब त्यसै गरी अब प्रश्न नम्बर 20, मन्त्री परिषदले 2080 पुस 5 को निर्णय अनुसार नेपालमा कति जात जाति अल्पसङ्ख्यकको सूचीमा सूचीकृत भएका छन्? यो चाहिँ 115 रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदले 115 जातिलाई अल्पसङ्ख्यकको सूचीमा राखेको। मन्त्री परिषदको पुस 5 गतेको बैठकले गृह मन्त्रालयको सिफारिस बमोजिम 0.5% भन्दा कम जनसङ्ख्या रहेका जात जातिलाई अल्पसङ्ख्यकका रूपमा तोक्ने निर्णय गरेको। जात जातिको विवरण राजपत्रमा प्रकाशित भए पश्चात सार्वजनिक हुने। पछिल्लो जनगणना अनुसार नेपाल सरकारको अल्पसङ्ख्यकका रूपमा तोकेको जात जातिलाई निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि पहिचान गर्ने गरेको छ। बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन् भनेपछि मार्गरेट थ्याचर रहेकी छिन्। कन्जर्भेटिभ दलकी नेतृत्व गर्ने उनी महिला हुन्। नेपाल सरकारको हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन् भन्यो भने 25वटा रहेका छन्। त्यसलाई कुन कुन क्षेत्र हुन् भनेर हेर्नको लागि यसो सर यो 14 कति तपाईँको यो 25वटा यो बुँदा रहेका छन्, यसलाई सर यसो हेर्नु होला है। अनि त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 23मा। नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान 2080बाट सम्मानित हुने प्रतिभा को को हुनुहुन्छ भन्यो भने यो पनि तपाईँले जानिराख्नु होला। यो गीतकार आनन्द अधिकारी, सुनिल थापा, भूषणा पोखरेल, राम भट्टराई र बसन्त वित्यासी थापा, वाद्यवादक केशव सुनाम, कुमार सिंह लगायतका व्यक्तिहरू तपाईँहरूले सर हेर्नुहोला, यो पढ्नुहोला है। अनि त्यसपछि अब हामी क्वेसन, अब सब्जेक्टिभ क्वेसनको लागि अब केही महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। त्यो चाहिँ अफिसर र यो नासुको लागि चाहिँ यो महत्त्वपूर्ण छ, उहाँहरूले पनि यसो सर यो रिडिङ गर्नुहोला। ल आजको जस्ट क्वेसन हामी हेरौँ। विपद व्यवस्थापनमा सुरक्षा निकायको भूमिका उल्लेख गर्दै स्थानीय समुदायले विपद व्यवस्थापन कार्यमा कसरी सहयोग गर्न सक्छ आफ्नो धारणा दिनुहोस्। हजुरहरूले यसो सर र यसलाई रिडिङ हान्नुहोला, यो अलि इम्पोर्टेन्ट क्वेसन छ। अनि राष्ट्रिय योजना आयोगको परिचय दिँदै यसका काम कर्तव्यहरू र अधिकारहरू उल्लेख गर्नुहोस्। अब यो पनि हजुरहरूले यसो सर र रिडिङ गर्नुहोला।